तर जे होस्, उहाँले टोपबहादुर रायमाझीलाई मात्रै पक्रेर कानुनी प्रक्रियामा ल्याउनु भयो भने पनि एक किसिमको ठुलो टसल सुरु भयो, किनभने त्यतापट्टिको साइडले पनि छोड्दैन। अब त टोकाटोक सुरु, बदलाका लागि बदला त लिन्छ लिन्छ नि, हिजो सँगै हिँडेको उहाँका कमी कमजोरीहरू र कहाँ कहाँ के के छन् भन्ने कुरो प्रचण्डलाई पनि थाहा छ, टोपबहादुर रायमाझीलाई उहाँको थाहा छ, र त्यतिखेरको हस्ती भनिएको र मास्टर माइन्ड भनिएको रामबहादुर थापा बादलज्यूलाई पनि थाहा छ।
बदलाका लागि भने ल प्रचण्डको पनि थाहा छ।
फेरि उहाँ पनि गृहमन्त्री पनि भइसकेको मान्छे हो, सबै कुरो बुझेको छ। त्यसकारण यो टोकाटोक सुरु भयो। अब टोकाटोक कहाँसम्म पुग्यो भने आजकै इन्ट्रेस्टिङ कुरा भनौँ न, अमरेश कुमार सिंह होइन, काङ्ग्रेसले टिकट दिएन र उहाँले स्वतन्त्रबाट पनि जित्नुभयो। र अमरेश कुमार सिंह ज्यू जो हुनुहुन्छ नि, त्यो 12 बुँदे समझदारी ताकाका जुन बेला थिए, गिरिजा बाबुहरू पनि अमरेशकै शरणमा पर्थे।
बाह्र बुद्धे समझदारी गराउँदाको समय
समझदारीको मास्टर माइन्ड उहाँ हो। प्रचण्डजीहरू, माधव नेपालजीहरू कता हुनुहुन्छ, अमरेशजीसँग भेट्न मात्रै पाए हुन्थ्यो भन्ने अवस्था थियो। उहाँ भनेको चाहिँ त्यो लेभलको मान्छे हो। टिकट नदिइसकेपछि उहाँमा पनि एउटा विद्रोह जागो र पछिल्ला दिनमा उहाँले चाहिँ एकदम सत्य सत्य कुराहरू उठाउन थाल्नुभयो। अर्थात् अरूको मुटुमा ढ्याङ्ग्रो बज्न थाल्यो र उहाँलाई बोलीमा कन्ट्रोल गर्नुपर्ने स्थितिमा पुर्याएपछि विरोध स्वरूप नेपालको इतिहासमा पहिलोचोटि लुगा खोलेर तिमीहरू पनि सबै यस्तै छौ, लुगा लाएका मात्रै हो, नाङ्गै छौ भन्ने सन्देश दिनुभयो र एउटा आक्रोश व्यक्त गर्नुभयो र देशभरि रहेका र संसारभरि रहेका नेपालीमा एक किसिमको जागरण, एउटा सञ्चार ल्याइदिनु भयो। यो विद्रोह थियो, यो विद्रोह बोलेको हो र यसलाई सामान्य नलिनु। त्यसपछि के भएछ भने अनि अब हाम्रो आर्जु म्याम जो हुनुहुन्छ, माननीय ज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको धर्मपत्नीज्यू, उहाँकै थ्रु, उहाँकै कसले चाहिँ उहाँकै तर्फबाट अमरेश कुमारको सम्पत्तिको खोज छानबिन गर भनेर आज कता अख्तियारतिर पऱ्यो भन्ने सुन्छु मैले। त्यो हो भने पनि राम्रो हो, उहाँले पनि सम्पत्तिको, उहाँको पनि सम्पत्तिको छानबिन होस्, अख्तियारले सबैको छानबिन निष्पक्ष भएर गरोस्, हामी सलोट गरिदिन्छौँ अख्तियारलाई, होइन? तर सम्पत्तिको छानबिन चाहिँ आर्जु म्यामको पनि हुनु पर्यो। उहाँले त भन्नुभएको छ मेरो श्रीमान 5 चोटि प्रधानमन्त्री भएको, मसँग किन सम्पत्ति हुँदैन भन्ने टाइपका कुराहरू पनि गर्नुभएको छ। तर उहाँको फ्यामिलीको हामीहरूले पनि बुझेका छौँ, हामी पनि अलिक बच्चैदेखि राजनीतिमा चासो राखेको, हरेक इन्डिभिजुअल कस्तो हो भन्ने कुरा हामीले बुझेका हौँ। शेरबहादुरज्यू भनेको किसुनजी जस्तो होइन, गणेशमानजी जस्तो पनि होइन, बीपीको जस्तो पनि होइन। उहाँले चाहिँ के गर्नुभयो भने सबै विकृतिहरूको जन्मदाता एमालेहरूलाई ब्याङ्कक पठाउने, सुरासुन्दरी भिडाउने, पजेरो प्राडोहरू ल्याउने र बिगार्ने मास्टर माइन्डको रूपमा मान्छेहरूले बुझ्छन्। परिणामले त्यो देखायो। अर्को कुरो, साँच्चीकै त्यतिखेर अब दुर्गम जिल्ला, पहाडी जिल्लातिर जन्मेको मान्छे पैसा थिएन होला। के भनिन्छ भने केही बाख्रा खसी बेचेर काठमाडौँसम्म आउनुभयो, काठमाडौँमा पनि दुःख गर्नुभयो। उहाँको सङ्घर्षलाई हामी मान्छौँ, उहाँको योगदानलाई पनि हामी मान्छौँ, त्यसमा अन्यथा छैन। हाम्रो भरत जङ्गमजीले सार्वजनिक रूपमा के भन्नुभएको छ भने उहाँको ड्राइभरसँग एउटा कोठामा सँगै बस्नुभएको, घट्टेकुलो भन्ने एउटा ठाउँ छ, त्यहाँ दीर्घराज परसाई भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो रातो प्यान्ट किनिदिएको एउटा, अनि सिलाउने पैसा नभएर पछि ज्याला कसलाई खोजेर प्यान्ट किनिदिएको भनेपछि उहाँको विगतको आर्थिक अवस्था त्यस्तो हो। अब अहिले आएर यो सबै वैभवहरू जोडियो कसरी? प्रधानमन्त्रीको तलबबाट जोडिएको हो? जोडिँदैन, पुग्दैन क्या त्यस्तो। हामी त के चाहन्थ्यौँ भने इजरायलको पहिलो प्रधानमन्त्री बेन गुरियन भन्छ, पहिलो प्रधानमन्त्रीले सबैभन्दा अप्ठ्यारो ठाउँ डेजर्टमा गएर, मरुभूमिमा गएर सानो एकताले घर बनाउनु भयो। मुलुकको पहिलो प्रधानमन्त्री जस्तो पनि बनाउन सक्नुहुन्थ्यो, बनाउनु भएन। उहाँलाई मुलुकको माया थियो, अप्ठ्यारो ठाउँमा गएर एकतले घर बनाउनु भयो। त्यहाँ 5000 किताब थिए, एउटा सानो बेडरुम छ, दुईटा टेबल छन् र अगाडिपट्टि महात्मा गान्धीको पोर्ट्रेट छ, इजरायलको पहिलो प्रधानमन्त्रीको। त्यसपछि इजरायल बन्न थाल्यो। डेजर्टमै गएर प्रधानमन्त्री बनी बसिसकेपछि ठाउँ बन्यो। तर हाम्रा प्रधानमन्त्रीज्यूहरू, पूर्व राष्ट्रपतिज्यूहरू लगायत जति पनि हुनुहुन्छ, पहिला चाहिँ आफ्नो आफ्नो ठड्याइहाल्ने।
सम्पत्ति भन्ने कुरा त यस्तो हो कि 240 वर्ष शाह वंशले नेपालमा शासन गर्यो भन्ने गरिन्छ होइन।
हजुर हजुर
त्यसका अन्तिम राजा भनौँ त्यस वंशका ज्ञानेन्द्र शाहसँग के सम्पत्तिको कमी होला?
हजुर हजुर
अरब खरबको सम्पत्ति, यत्र चाहिँ व्यापार व्यवसायका मालिक, तर पनि पूर्व शासकको हैसियतमा सुविधा लिइरहेका छन् होइन।
हजुर हजुर हजुर
त्यो त्याग गर्न सक्ने साहस त त्यो नेपाली रगत जसको शरीरमा चल्छ नि त्यो त त्यहाँसम्म चाहिँ लोभी हुन्छ।
हजुर
अब नेताहरूसँग त्यो क्षमता झन् हामीले चाह गर्नु पनि बेकारै हो भन्ने तरिकाले हेरिन्छ नि।
हजुर। होइन होइन, यस्तो पनि हो नि त। ऊ भनेको 240 वर्षसम्मको राजा भएको कुरा पो छ त यहाँ। र म सर्वहारा वर्गको मुक्तिका लागि क्रान्ति गर्छु भनेर राजाले गरेको होइन नि त। परिवेश फरक हुन् क्या यिनीहरू। उहाँहरू होइन होइन, सम्पत्तिप्रतिको लोभ कसैले गर्छन् र त्यो कहिल्यै नपुग्ने, जति खाए पनि नपुग्ने, थपेको थपै गरेर जाउँ भन्ने खालको नेचर पनि हुन्छ।
लोभ, सम्पत्तिप्रतिको लोभको कुरा।
र ती मान्छेभन्दा दुखी, तीभन्दा गरिब, तीभन्दा भिखारी कोही पनि होइनन् जो कहिल्यै अगाउँदैन। आर्यघाटमा बाल्ने बेलासम्म पनि उसले सम्पत्ति मात्रै सोचिराखेका हुन्छ, कमाउँ कसरी भन्ने हुन्छ। यो हलो जोत्ने नेपाली खुट्टा चप्पल जुत्ताको के को कुरा हो, त्यसकारण काङ्ग्रेसले बेचो बाँसबारी छाला जुत्ता कारखाना भन्नुभयो उहाँले सार्वजनिक रूपमा। भनेपछि कति दलिद्र मानसिकतामा हुनुहुँदो रहेछ त्यस्ता मान्छे काङ्ग्रेसका महामन्त्री अरे। त्यही वचनबाट झापामा अब उहाँको जमानत जफ्त हुन्छ। जसरी काङ्ग्रेसको गढबाट काङ्ग्रेसहरू पछारिएर स्वर्णिम वाग्लेले जित्नुभयो, जसरी रवि लामिछानेले 74% मत ल्याएर जित्नुभयो, यही हविगत अब सबै दलहरूको हुँदैछ। किनभने मलाई त लाग्छ अर्को इलेक्सनसम्ममा हर्क साम्पाङहरू पनि उठ्नुहुन्छ, हाम्रो ज्ञानेन्द्र हाम्रो बालेन्द्र शाहीहरू पनि उठ्नुहुन्छ। त्यस्तै गरेर गोपाल हमालजी उदाहरणीय कामहरू गर्दै हुनुहुन्छ। अबको जेनेरेसन जो आउँछ नि, अहिलेको यो जेनेरेसनभन्दा इन्टेलिजेन्ट आउँछ।
सर नमस्कार।
नमस्ते।
यहाँको परिचय बताउँदाखेरि त लामै समय बित्छ होइन।
हजुर
अब एउटा प्रजातान्त्रिक आन्दोलनमा पनि तपाईँ भूमिगत समय ती आन्दोलनकारीहरूलाई सहयोग गर्नुभएको, आफै पनि त्यो क्रान्तिमा लाग्नुभएको व्यक्तित्व, प्रजातन्त्रको लागि लामो समय लड्नुभयो।
हजुर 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 हो, करिब
पछिल्लो समय विभिन्न परिघटनाहरू घटे, अहिले त्यो यात्राबाट बाहिर रहनु भएको छ। यद्यपि तपाईँले नजिकबाट चिन्नुभएका व्यक्तिहरू अहिले पनि राजनीतिको केन्द्रमा छन्, सत्तामा नजिक रहेर उनीहरूको प्रभावशाली उपस्थिति कायम छ।
हजुर हजुर छ छ छ हो।
अझ बढी भनौँ, संसदको प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीलाई तपाईँले मजाले चिन्नुहुन्छ हरेक कोणहरूबाट।
हजुर
आज केपी शर्मा ओली अत्यन्तै चर्चामा छन्।
हजुर हजुर
विषय नक्कली शरणार्थी सिर्जना गरेर राज्यका सम्पूर्ण संयन्त्रहरू भनौँ, शब्द प्रयोग गर्दा फरक नपर्ला किनभने गृह मन्त्रालयकै अधिकारीहरू, त्यही मन्त्रालय सम्हालेका व्यक्तिहरू होइन, उनीहरू समेतको संलग्नतामा गतिविधि भएको छ।
हजुर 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 हजुर
त्यो लहरो तन्किँदै तन्किँदै पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती र गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमतीसम्म मात्रै होइन, बीपी कोइरालाका सन्तानहरू सुजाता कोइराला र डाक्टर शेखर कोइराला उहाँसम्म जोडिएको छ।
हजुर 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 मेडिकल डाक्टर हो। हजुर
तपाईँले सम्पूर्ण गतिविधिहरूलाई निहाल्नु भएको छ। यिनै घटनाहरूको चर्चा परिचर्चाको समय मिलेन भनेर अमरेश कुमार सिंहले संसदमा नाङ्गिएर एउटा विरोध प्रदर्शन गरे।
हजुर हजुर
यी तमाम गतिविधिहरूलाई विश्लेषण गर्ने हो भनेदेखि अब नेपाल प्रहरीले गरेको अनुसन्धानले साँच्चै तार्किक निष्कर्ष प्राप्त गर्न सक्ला या नसक्ला?
हजुर हजुर
त्यस पछाडि हामी फेरि यी राजनीतिक विषयवस्तु, यी घटनाक्रमहरूलाई फेरि पनि भित्री रूपमा चर्चा गर्नेछौँ। अब हामी प्रहरीबाट अनुसन्धानको प्रक्रियाबाट अगाडि बढौँ न।
हुन्छ। एकदम राम्रो प्रश्न पनि सोध्नुभयो, सान्दर्भिक पनि छ। हाम्रो प्रहरी चाहिँ एकदम सक्षम र काबिल छ। यसले जस्तोसुकै घटना जहाँसुकै घटेको भए पनि पत्ता लगाउन सक्छ, यो कुरा चाहिँ मलाई थाहा छ। तर त्यो प्रहरी प्रशासनलाई आफूभन्दा माथिको सम्बन्धित मन्त्रालय मन्त्रीले अथवा इभन प्राइम मिनिस्टरले नै नगर्नु भनेर चाहिँ एउटा इन्डिपेन्डेन्टली खुलस्त रूपबाट काम गर्न नदिने, हस्तक्षेप गर्ने खालको कुराहरू पनि छन् है, त्यो कुराहरू पनि छन्।
यदि ल पत्ता लगाऊ भनेर अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अथवा अहिले गृहमन्त्रीज्यूले जुन एउटा खोज पत्ता लगाऊ, जोसुकै भए पनि कारवाही गर्ने भन्ने कुरा छ, पानी मुनिबाट पनि अपराधीलाई अथवा मानव तस्करलाई, म त अहिले मानव तस्कर भन्छु किनभने मुलुकका आफ्ना छोराछोरीहरूलाई मुलुक छोड्ने मात्रै होइन, पैसै तिरेर भए पनि छोड्न पर्ने व्यवस्था कसले ल्यायो भन्दा जसले राज्य सञ्चालन गरेका छन्। राज्यप्रति राज्यका नागरिकहरूले मेरो देश भनेर गौरव गर्नुपर्ने हो। त्यसको लागि मुलुकभित्र रोजगारीहरू पनि पाउनुपर्ने हो, अवसरहरू पाउनुपर्ने हो, देशमा कल कारखानाहरू खुल्नुपर्ने हो, कृषिमा एउटा कृषिमय बनाउनु पर्ने हो। थुप्रै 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 कुराहरू छन् र नेपाल एउटा फर्टाइल ल्यान्ड हो र यो हाम्रो फर्टाइल ल्यान्डलाई मात्रै युज गर्दाखेरि एकजना मान्छे पनि बाहिर जानु पर्दैन। बरु हामीले बाहिर रहेका मान्छेहरूलाई, अरू देशका मान्छेलाई पनि ज्यालादारीको रूपमा अथवा काम गर्ने उसकोमा चाहिँ बोलाउन सक्ने हैसियत छ नेपालको।
डाक्टर साहब, यहाँले नेपाल प्रहरीप्रति भरोसा गर्नुभयो, यद्यपि आम नेपाली जनताको भरोसा छ पनि, नगर्नुको विकल्प पनि छैन।
हजुर हजुर हजुर
तर इतिहास फर्किएर हेर्ने हो भनेदेखि मदन भण्डारी हत्या प्रकरणमा यही प्रहरीले अपराधी सार्वजनिक गर्न सकेन, पत्ता लगाउन सकेन।
हजुर
त्यही मदन भण्डारीको यहाँले पोस्टमार्टम टिममा रहेर काम गर्नुभएको व्यक्तित्व, अनि विगतलाई स्मरण गर्ने हो भनेदेखि अलिकति निराशाजनक पनि छ नि त इतिहास।
हजुर हजुर हो। होइन, यस्तो छ, यसमा के पनि छ भने हामीहरूले एउटा अर्को पक्षलाई पनि हेरौँ। प्रहरीहरूको प्रमोसन हुँदाखेरि नेताज्यूहरूलाई र सम्बन्धित मन्त्रीहरूलाई पैसाको बिटो बुझाउनु पर्दो रहेछ। यो कुरा चाहिँ तात्कालीन रमेश खरेलज्यूले भन्नुभएको सार्वजनिक रूपबाट, मैले पैसा बुझाइनँ, प्रमोसन भएन र पुलिसमा यो पैसाको चलखेल हुन्छ भन्ने कुरा थियो र पहिलेसम्म पनि भयो। अहिले सुनिँदैछ त्यो कुरा चाहिँ रोकिएको छ अरे। हाम्रा पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने हत्यारा त्यो बेलामा सुरु सुरुको बेलामा हत्यारा हामीले चिनेका छौँ, हामी हत्यारालाई पक्रिन्छौँ, हत्याराको घर यता फर्केको छ, मान्छे यस्तो छ भनेर सार्वजनिक गर्नुभएको हो।
केपी शर्मा ओलीले
हजुर, यो गर्नुभयो। अनि अब ल खोज्ने होलान् भनेर र मदन भण्डारी र जीवराज आश्रितलाई मारिसकेपछि त्यो चाहिँ चुनावी मुद्दा बन्यो, त्यसलाई चाहिँ चुनावी परिणाममा क्यास गरियो। त्यसपछि जब सत्तामा पुगियो, जब खोज्ने ठाउँमा पुग्यो, त्यसपछि त्यसको उच्चारणै लिइएन।
गिरोहका रूपमा मात्रै लिने, मानव तस्करका रूपमा मात्रै लिने भन्दा पनि राज्यको संरक्षण गर्ने जिम्मेवारी पदमा रहेका व्यक्तिहरूले यो हरकत गर्नुलाई त एक तहले राष्ट्रघातसँग पनि जोडेर हेर्न सकिएला होइन। अब यो परिघटना छ, यो एकले अर्कालाई आरोप प्रत्यारोप गर्दै संसदमा पनि यो खालका गतिविधिहरू होइन।
हजुर हजुर
अब यो विषय अमरेश कुमार सिंहका विरुद्ध पनि आरजु राणाले मुद्दा हालेको कुरा पनि चर्चामा आएको छ। अमरेश कुमार सिंहले पनि अब बाँकी नराख्ने भनेर भनिसकेका छन्।
हजुर हजुर
प्रचण्डले संसदमा यो कास्टिङ मात्रै हो, यो तस्करी प्रकरणको घटना बाहिर आएको विषय, अब यसको सिनेमा फिल्म पुरा फिल्म हेर्न चाहिँ अझै बाँकी छ, कस्ता कस्ता घटनाहरू बाहिर आउँछन् भनेको छ नि।
हजुर हजुर
अब यसले के सङ्केत गर्छ?
हजुर। अब चाहिँ के सङ्केत गर्छ भने उहाँहरूले एक अर्कामा पोल खोलाखोल सुरु गर्नुभयो। एक किसिमको अब त्यो बाण हानाहानको स्थिति छ। जब उहाँहरू सत्तामा पुग्नुभयो, जब गर्नुपर्ने बेला र देखाउनु पर्ने बेला भएको थियो, उहाँहरू सम्पत्ति आर्जन गर्ने, बिल्डिङहरू महलहरू कस्ने, प्राडो र पजेरोमा हिँड्ने अनि आफन्तजनहरूमा सम्पत्ति लुकाउने, त्यतिले मात्रै नपुगेर पैसाहरू बाहिर लगेर बाहिर पनि थुपार्ने र मुलुकलाई चुसिराख्ने एउटा जुकाको जस्तो काम गर्नुभयो।
अब यो जुदाजुदले कसको के के प्रकरण यहाँको जानकारीमा आएका विषय के के आउने सम्भावना छ?
हो, अब सुन्नु, अब एक किसिमले अहिलेको प्रधानमन्त्रीले कै निर्देशनबाटै हुनुपर्छ। अहिलेको गृहमन्त्रीले जति काम गरिराख्नु भएको छ, अहिलेको गृहमन्त्रीको आफ्नै नेचर पनि छ, उहाँले हिम्मत गर्नुभयो। त्यो हिम्मत गर्नुभएको कुरालाई सबै खुसी भए। कमसेकम ठुला माछा ठुला माछा भनिन्थे, एउटा ठुला माछा त जङ्गलतिर भाग्दा भाग्दै गरेर कहाँबाट ट्र्याकिङ भएर पकडा पर्यो नि त।
ठुलो माछा पक्राउ परिसक्यो।
एउटा सचिव पकडा पर्नु भनेको अहिले
ए जङ्गलमा लुकेका सचिव त ती
मजेउला माछा भनौँ न, सचिवलाई नै झ्याप्पै पारेर पक्रेनु भनेको चाहिँ मजेउला माछा भनौँ न, ठुलै माछा नभए पनि पाण्डे थरका सचिव।
पाण्डे थरका सचिव होइन ती?
अब ती सचिव पकडा परिसकेपछि उनलाई त सबै कुरा थाहा छ। त्यसपछि फलानु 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 भनेर उनले पनि भने। अब यहाँ चाहिँ अर्को मजाको कुरा, पहिलाका उप प्रधानमन्त्री भएका र मन्त्री पनि पटक पटक भइसकेका हाम्रा टोपबहादुर रायमाझी हुनुहुन्थ्यो। नेकपा एमालेको अहिले सायद सचिव नै हुनुहुन्छ होला।
सचिव
उहाँ पनि मुसिनुभयो र उहाँलाई पक्राउ पुर्जी जारी भयो। पक्राउ पुर्जी जारी भइसकेपछि यदि उहाँ त्यसमा इन्भल्भ हुनुभएको थिएन भने प्रहरी प्रशासनलाई सहयोग गरेर हो म आएँ ल भन्नु कहाँ छ त के छ त भनेर आफ्नो स्पष्टीकरण दिने र सफाई लिनु चाहिँ राम्रो हुन्थ्यो। त्यसो नगरेर उहाँ अलप हुनुभयो र उहाँलाई अलप पारियो, त्यहाँ सोर्स फोर्स चल्यो। भन्नुको मतलब त्यही एउटा सचिवलाई राखेर अरू चाहिँ सबै उम्किने ताना बुना पो हो कि भन्ने कुरा पनि छ। यहाँ टोपबहादुर रायमाझीको मात्रै कुरा रहेन, यहाँ चाहिँ एमालेकै उपाध्यक्ष रामबहादुर थापा बादल उहाँको छोराको इन्भल्भमेन्ट छ भन्ने कुराहरू पनि आयो।
थापा,
यसै गरेर हाम्रा निवर्तमान सम्माननीय उपराष्ट्रपतिज्यूका छोराको संलग्नताको कुरा पनि आयो, किनभने उहाँलाई चाहिँ एकजना महिलाले आइएमईबाट यति लाख पठाएको प्रमाण मसँग छ भनिसक्नुभयो। प्रमाण त आइएमईबाट पठाएको रेकर्ड त जहिले लिए पनि त्यो आइहाल्छ, त्यो प्रमाणै भइहाल्यो। तात्कालीन माओवादीको एउटा शीर्षस्थ नेतृत्वमा रहनुभएको गोपाल किराँतीले भर्खरकै दिनमा 2-3 दिन अगाडि मात्रै इन्टरभ्यू दिनुभयो, क्लियरली दिनुभयो, सबैको को हुन् के हुन् भन्ने कुराहरू पनि दिनुभयो। उहाँले के भन्नुभएको छ भने शक्ति बस्नेतले 19 केजी सुन बेपत्ता पारेका हुन्, देवेन्द्र पौडेलले 7 किलो सुन बेपत्ता पारेका हुन्, यी अरू पैसाका त कुरै छोडिदिउँ। र यो नन्दकिशोर उपराष्ट्रपतिको छोराले नै रामबहादुर छोरा, र अहिले त छोराहरूको गिरोह र ग्याङ रहेछ क्या, बाबुहरू आनन्दसँग बस्ने छोरा र श्रीमती, अनि उहाँहरूले मुलुक चलाएको रहेछ। मन्त्री नभएकै बेलामा पनि मन्त्रीका कुर्सीमा बसेर फटाफट काम गरेका कुराहरू पनि आए। जनतालाई सुखी पार्ने, जनतालाई खुसी पार्ने, न्याय दिनेपट्टि हुनुपर्छ, जुन कुरा अरू मुलुकका मन्त्रीहरूले गर्छन्। गरेनन् भने कन्टेनरमा जनताले फालेका भिडियोहरू हामीले देखेका छौँ। अब नेपाल मात्रै यस्तो मुलुक हो, तपाईँ जतिसुकै भ्रष्टाचार गर्नुहोस्, जतिसुकै अन्याय गर्नुहोस्, हुँदा हुँदा ज्यानै मार्नु भएको छ तपाईँले, पुलिसलाई झिकेर एम्बुलेन्सबाट पुलिसलाई मारेकै कुरा पनि छ, र पनि निलम्बनमा नपरेर बिरामी छन् कोइरीको कुरा, उनलाई बिरामी छन् बसेका छन् भनेर ढाकछेप हुँदै थियो।
लक्ष्मी महतो कोइरीको कुरा।
रवि लामिछानेज्यूले चाहिँ यो प्रमाणसहित देखाइदिएपछि चुइक्क परेर निलम्बनमा सायद अहिले पर्नु भएको होला। यसै गरेर अब अरू नेताहरूको पनि कुरा आएको छ क्या यहाँ, हुँदा हुँदा केपी शर्मा ओलीज्यू नै पनि यसमा चाहिँ उहाँकै पनि संलग्नता छ भन्ने कुरा आयो। त्यसपछि पछिल्ला दिनहरूमा गएर बालकृष्ण खाँडजीको श्रीमती, किनभने अहिले श्रीमान भइसकेपछि त श्रीमती तान्ने चलनै छ, मन्जु खाँडको कुरा 8.5 करोड कोठैमा लगेर बुझाएको, किन सरकार त्यतिखेर परिवर्तन भयो, पैसा यिनीहरूले बुझिसकेका थिए, अब पठाउन सकेका थिएनन्, कतिलाई पठाए पनि होला हामीलाई थाहा छैन, पैसा बुझाउनु भयो र उहाँ हेर्दाखेरि त भला आदमी सिधा जस्तो राम्रो जस्तो लाग्ने, तर भित्रभित्रै पैसाको डङ्गुर थुपार्नु भएको रहेछ। त्यस्तै गरेर आर्जु राणा म्याडम, आर्जु म्यामले पनि 2.5 करोड जति चाहिँ थन्काइहाल्नु भएछ त्यसै मामलामा। भले उहाँसँग आर्थिक स्रोतहरू चाहिँ एकदम धेरै छन्, उहाँकै छोराले नै होइन र सेनिटरी प्याड मुलुकमा सेनिटरी प्याड उत्पादन गर्ने थुप्रै कम्पनीहरू थिए, ती कम्पनीलाई धोती लाउँदै आफ्नो छोराको लागि त्यो करको त्यही मुसा अर्थ मन्त्रालयमा जानै नमिल्ने, कसलाई राति पठाए, त्यसपछि त्यो सिसिटिभीको फुटेज हरायो, त्यसपछि पछि खोज्दाखेरि मुसाले तार काटो छैन भन्ने कुरा आयो, उहाँले उहाँले पनि कमाउनु भयो। त्यसकारण सबैको छानबिन गर्नुहोस्। अहिलेको गृहमन्त्रीज्यू, अहिलेको प्रधानमन्त्रीज्यू स्वयं आफैले पनि म त के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँले क्यान्टोनमेन्टको घोटाला गर्नुभएको होइन, त्यतिखेर तपाईँले के के गर्नुभयो त त्यो पैसा लिएर, त्यो कुरा भनिदिनु न जनतालाई। तपाईँलाई अभियोग त तपाईँकै प्रधानमन्त्री बाबुराम भट्टराईले लगाएको छ, तपाईँलाई तपाईँकै सहकर्मी प्रकाण्डले अभियोग लगाएको छ, यो मैले लगाएको होइन, तपाईँले गर्नुभएको छैन। बुढी गण्डकीमा पनि तपाईँहरूले 3-3 अरब रुपियाँ लिएको होइन भने बाबुरामले बोलेका थिए र बाबुरामजीले कि म बौलाएको थिएँ, त्यो बेलामा मेरो होस थिएन, झुक्किएर बोलेँ भन्दै सार्वजनिक रूपबाट नेपाली जनतासँग माफ माग्नु पर्यो।
बाबुरामले बोलेका थिए।
होइन भनेदेखि उहाँलाई पनि ल्याएर कटघरामा ल्याएर तपाईँले बोल्नुभएको प्रमाण ल्याउनुहोस् भनेर 3-3 अरब रुपियाँ असुली गर्नुपर्छ। त्यो कुराको हिम्मत गर्नुहोस्। क्यान्टोनमेन्टको फाइल खोल्न अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँले यदि भ्रष्टाचार गर्नुभएको हो र ती हाम्रा सुन्दर नेपाली छोराछोरीको बिचको पैसा खानुभएको हो भने म आफै जेल बस्छु भनिदिनु न, भइगयो नि, तपाईँको इज्जत घट्दैन क्या, बरु इमान्दारिता देखिन्छ र तपाईँप्रतिको सम्मान बढ्छ। तपाईँ आफैले के भन्नुभएको छ भने अब म 46 सालदेखि 48 सालदेखि सबैका फाइल खोल्छु र कारबाहीको दायरामा ल्याउँछु भन्नुभयो, भन्नु पनि भयो, काम सुरु पनि भयो, भइराखेको छ र यसलाई मान्छेले मन पराएका छन्। तर कतै एमालेतिर लागे भनेर टोपबहादुरजी र रामबहादुर बादलहरू एमालेतिर गए पार्टी छोडेर भनेर पावर मौका भएका बेलामा डसिहालौँ न भनेर उहाँहरूलाई प्रतिशोध मात्रै साधेको हो भने त्यो कुरा पनि अहिलेका नेपाली जनताले छिट्टै बुझ्छन्। तर सिरियसली काम गर्नुभएको रहेछ भने स्याबासी पनि दिन्छन् र अहिलेको गृहमन्त्रीको स्टेपलाई सलाम छ।
अब यो यहाँले भन्नुभयो पछिल्लो घटना जुन बाहिर आयो नि संसदैबाट, कसैले के भन्यो भनेदेखि आरोपित हाम्रा पार्टीका सदस्यहरूलाई सिध्याउने यो खेल हो, साँच्चै कारबाही नै गर्ने हो भनेदेखि त घुस दिनलाई चाहिँ लाइन लाग्नेहरू तिनीहरूलाई पनि कटघरामा उभ्याउनुपर्छ भन्ने कुराहरू पनि आए एमालेका सांसदहरूको तर्फबाट।
हजुर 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 हजुर।
यो चाहिँ कति जायज हुन्छ?
होइन यस्तो होइन, घुस लिने पनि दिने पनि दुइटै अपराधी हुन्, दिनु पनि हुँदैन लिनु पनि हुँदैन। तर पैसै तिरेर भए पनि यो मुलुकमा चाहिँ बस्दिनँ भनेर त्यो नैराश्यता जगाउने चाहिँ को हो? हाम्रा युवाहरूले मेरो नेपाल भनेर गौरव गरेर बस्नुपर्ने ठाउँमा पैसै तिरेर भए पनि तिम्रो मुलुक छोडिदिन्छु, यहाँ चाहिँ केही व्यथिति भयो, यहाँ केही नै हुँदैन भन्ने एउटा त्यो निराशा युवाहरूमा जागो। अरू पनि त कामको सिलसिलामा भन्नुहोस्, रोजगारीको सिलसिलामा भन्नुहोस्, 70-80 लाख नेपाली त यिनीहरूले बिक्री नै गरेका हुन् त। बाहिर गएका युवाहरूलाई ल्याउँछु, मुलुकमा कल कारखाना खोल्छु भन्नुको ठाउँ भन्ने बेलामा यिनीहरूले केसम्म गरे भने बाहिर जानका लागि गाउँ गाउँमा श्रम स्वीकृतिहरू पुर्याइदिन्छौँ भनेर भयो त्यो सबैलाई। यो अहिलेको महिनामा मात्रै 1,20,000ले श्रम स्वीकृति लिइसके।
नेपाली युवाहरूलाई इन्डिया र बेलायतका चाहिँ सेनामा भर्ती गराउने रणनीति त्यस बेलाका शासकहरूले गरे।
हजुर
त्यो भयो भने ऊर्जाशील ऊर्जावान युवाहरू पलायन भएपछि शासनमा बाधा अवरोध नगर्ने ढुक्क भयो नि त, नगर्ने अवस्था सिर्जना हुने भयो।
हजुर
पछिल्लो समय तिनीहरूको सिको गर्दै यी नयाँ राजनीतिक दलहरूले पनि युवाहरूलाई विदेश पठाउने खेल सुरु गरे।
हजुर
अब यो युवाहरूलाई विदेशमा पुर्याउने र सत्ता चाहिँ आनन्दले आफू खुसी चलाउने रणनीति त विगतदेखि नै जारी छ नि,
हजुर हजुर। होइन विगतमा त भनौँ न राणा उसमा मोहन शमशेरकै पालातिर होला अथवा मोहन शमशेरकै पालातिर हुनुहुन्छ, 1950को सन्धि भनिन्छ नि, त्यसमा चाहिँ मलाई टिकाइदेऊ अरू जेसुकै गर न भन्ने खालको हिसाबले उनीहरूले यसो सत्ता टिकाउने लोभ गरे होला। तर पछिल्ला दिनमा त त्यस्तो होइन नि त। पछिल्ला दिनमा त 52 सालमा त जनयुद्ध नै सुरु गरियो, मुलुक परिवर्तन गर्ने, अब चाहिँ नयाँ नेपाल बनाउने भन्ने कुरा थियो। अनि यसलाई परिवर्तन गर्दै समाजवाद हुँदै साम्यवाद पुग्ने भन्ने कुरा थियो, समानताका कुरा थिए।
तर पाइलो पनि चालिएन।
पाइलो चल्दै चलेन, बरु के गरियो भने आफ्ना उद्देश्य पुरा हुइन्जेलसम्मको लागि, आफू सत्तामा पुग्ने बेलासम्मको लागि नेपालका सबैभन्दा योग्य, सबैभन्दा प्रिय हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई जनमुक्ति सेना बनाइयो र उहाँहरूलाई एकअर्कामा मराइयो। गरिब प्रहरी पनि एउटा गरिबकै सन्तान थियो। यताबाट यता जनमुक्ति सेना भनेको पनि मुलुक साँच्चैकै परिवर्तन हुन्छ कि बा मेरै कारणले परिवर्तन हुन्छ कि क्या हो, बरु मुलुक परिवर्तनका लागि जीवन नै आहुति दिनुपर्छ भने ती सुन्दर भाइ बहिनीहरू लडे र उनीहरू भाडाका लागि लडेका थिएनन्। पछि यो युद्ध विराम भयो भने हामीहरूलाई चाहिँ 2-4 लाख रुपियाँ देला भनेर लडेकै थिएनन्। उनीहरू त साँच्चीकै मुलुकको लागि नै लडेका थिए। त्यसकारण ती यस मुलुकका सबैभन्दा असल, सबैभन्दा सुन्दर, सबैभन्दा योग्य भाइ बहिनीहरू थिए जो मरेर गए। तिनीहरू कोही पनि अयोग्य होइनन्। अयोग्य भन्दै उनीहरूलाई ह्युमिलेसन गराउन पाइँदैन र उनीहरूले पाउने भनेको 2 लाख रुपियाँ होइन। उनीहरूले आफ्नो घर जीविका चलाउन पाउनु पर्यो नि त। हिजो त्यो सेनामा लागे बापत उहाँहरूको न पढाइ भयो, न जागिर छ, न केही छ, घरमा रुवाबासी छ भनेपछि
भनाइमा पैसा दिनुभन्दा पनि उद्यमशीलता र स्वावलम्बी बनाउनेतर्फ चाहिँ राज्यले त्यो लगानी गरेको भएदेखि सही हुन्थ्यो।
राज्यले होइन त्यो एउटा कुरा प्लस आर्थिक रूपबाट नै सहयोग दिन पनि त सक्नुहुन्छ नि। किनभने हाम्रा त सबै भ्रष्टाचारका काण्डै काण्ड छन्, अरबका काण्ड काण्डै छन्। भनेपछि तिनै भ्रष्टाचारीहरूको सम्पत्ति जफत गरेर अयोग्य भनिएका हाम्रा सुन्दर भाइ बहिनी छोराछोरीहरूलाई मनज्ञ पैसा पनि दिनुहोस्, इलम पनि सिकाउनुहोस्।
सुरुमा यो नक्कली शरणार्थी सिर्जना गरेर मानव तस्कर गर्ने राष्ट्रघाती समूह भनौँ होइन, देशद्रोही नै भन्नु पर्यो होइन, देशका विरुद्ध घात गरेका छन् पदमा रहेर।
हजुर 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 हजुर
त्यो विषयमा दलका चाहिँ सहयोगीहरू कोही थिए, नभए कर्मचारीहरू मात्रै थिए। त्यतिखेरसम्म सबै राजनीतिक दलहरू चुपचाप थिए। जब जब नेकपा एमालेका मूर्धन्य भनिएका नेताहरू चर्चामा आउन थाले, त्यस पछाडि एमाले त्यसलाई दह्रो रूपमा प्रतिवाद गर्ने रणनीति अख्तियार गरिसकेको देखिन्छ।
हजुर
अब हुँदाहुँदा फेरि नेपाली काङ्ग्रेसका अधिकारीहरू, अझ भनौँ प्रधानमन्त्रीकै श्रीमती, पूर्व गृहमन्त्रीकै श्रीमती सम्मको चाहिँ संलग्नता, बीपीकै पारिवारिक पृष्ठभूमिका व्यक्तिहरूको संलग्नता कुराहरू आइसके पछाडि अब काङ्ग्रेसले समेत त्यसलाई त्यो अनुसन्धान प्रक्रियालाई प्रभावित पार्ने कोसिस अवश्य गर्ला।
हजुर
फेरि अनुसन्धानको यो व्यापकता सँगसँगै त्यहाँ जोडिएर आउने फेरि अन्य शक्तिहरू पनि आयो भने अरू राजनीतिक दलका तिनीहरूले पनि यो अनुसन्धान प्रक्रियालाई प्रभावित गर्ने त प्रयास गर्लान्।
हजुर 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 हजुर
हुँदा हुँदा अनुसन्धान गर्ने शक्ति भन्दा पनि अनुसन्धानलाई प्रभावित पार्ने शक्ति चाहिँ ठुलो समूह भयो भनेदेखि त के होला अवस्था, के देख्नुहुन्छ अब यो अनुसन्धानको बृहत हुँदै जाँदाखेरि, अनुसन्धान बृहत हुँदै जाँदा?
हजुर हजुर हो हो। हिजो अस्ति अलिक पहिला त्यसो गर्न सक्थे। अहिलेको जमाना भनेको मिडियाको जमाना हो, आइटीको जमाना हो। अहिले चाहिँ अब इन्टरनेटबाट, अब अनलाइन टिभीबाट एकैछिनमा विश्वभरि नै कुरा जान्छ। यो कुरा उहाँहरूले छापछुप पार्नुभयो, खोज्नु भएन भनेदेखि उहाँहरू सबै अपराधीमा करार हुनुहुन्छ, मानव तस्करमा करार हुनुहुन्छ र विश्वभरि रहेका हाम्रा सबै युवाहरूले, सबै विदेशमा रहेका नेपाली हाम्रा प्यारा दाजुभाइ दिदीबहिनीले, स्वदेशमा बसेका सबै प्यारा दाजुभाइ दिदीबहिनीहरूले नोटिस गरेको कुरो हो। यस्तो मानव तस्करहरूलाई अब त्यत्रो रेस्पेक्ट जाँदैन, जाँदै जाँदैन। यिनीहरूले त पैसा लिएर आफ्नो मुलुकको नागरिकलाई नक्कली शरणार्थी बनाएर अर्काको मुलुकमा पठाउँछ भने उसले छोरा बेच्यो नि त, छोरी बेच्यो नि त, ऊ त मानव तस्कर भयो। यिनीहरूले कतिसम्म गरे भने मानव तस्करलाई राजदूत बनाउँछन् यिनीहरूले, किनभने उनीहरूको हैसियतै त्यही नै छ। उनीहरूका पछिल्ला अभिव्यक्तिहरू हेर्नु नि, एउटा हिमानी शाहको एउटा मूल्य एउटा फेक आइडी आयो भनेर राजालाई तँसम्म भने हाम्रा पूर्व प्रधानमन्त्रीले, जुन चाहिँ संस्कार होइन, त्यो संस्कार होइन एउटा।
अब यो विषय उठान गरिहाल्नुभयो, यही विषयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, धेरै फुरफुर नगर, हामीले पनि तिमीलाई हिजो धेरै दिएका छौँ, त्यो हिसाब खोल्ने हो भनेदेखि तिम्रो कट्टु पनि बाँकी रहँदैन भन्ने सम्मको यो भाव व्यक्त गरेका छन्, शब्द दायाँ बायाँ जे भए पनि।
हजुर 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 हो हजुर भए पनि होइन, यस्तो छ क्या, अब यो साँच्चीकै खोजी नीति नै गरौँ न त, राजाकै सम्पत्ति पनि खोजी नीति गरौँ र तपाईँको पनि खोजी नीति गरौँ, देउपाजीको पनि खोजी नीति गरौँ, होइन, प्रचण्डजीको पनि खोजी नीति गरौँ।
अनि
उहाँहरूले भन्दाखेरि 3 तोला सुन देखाउनुहुन्छ, तर उहाँहरूको सानमान ठाट हेर्दाखेरि त्यस्तो लाग्दैन, होइन। त्यसकारण खोजी नीति गरौँ। तपाईँहरूले आफन्तहरू जन्म पाँजनी गरेर लुकाएर राखेको सम्पत्तिको पनि खोजी नीति गरौँ, तपाईँहरूले विदेशमा पुर्याएर थुपारेको पैसा पनि खोजी नीति गरौँ र सम्पत्तिको स्रोत देखाउनु न त। तपाईँहरू क्लियर हुनुहुन्छ, तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छैन, साँच्चीकै जनताको सेवा भावना छ, जनताको दुःखमा तपाईँहरू चाहिँ एकदम संवेदनशील हुनुहुन्छ भने खोजौँ न त, राम्रो कुरा हो।
होइन, ज्ञानेन्द्र शाहका कोणबाट आउने पाँच बुँदे सहमति, पाँच बुँदे सहमति भन्ने चर्चा आउँछ। यद्यपि त्यो सहमतिको सकल प्रति स्वयं ज्ञानेन्द्र शाहबाट पनि सार्वजनिक भएको अवस्था रहेन।
हजुर हजुर।
मैले यो पछिल्लो समय केपी शर्मा ओलीले फुरफुर नगर, तिम्रा सम्पूर्ण ती भित्री कुराहरू हामीले जति कम्प्रोमाइज गरेर तिमीलाई छुट दियौँ त्यो बाहिर ल्याउने हो भने तिम्रो हविगत छताछुल्ल हुन्छ भन्ने जो दिनुको अर्थ चाहिँ यहाँ अझ ठुलो कालो चाहिँ नै खेल छ कि गनाउने त्यस्तो खालको अनुमान गर्न सकिँदैन।
होइन, यस्तो छ। अब पब्लिकले पत्याउन छोडे, काङ्ग्रेसले आफ्नो गढ भनेको भए तापनि पहिलोचोटि उठेको त्यही जिल्लाको पनि नभएको स्वर्णिम वाग्लेले धुलो चटाइदिनु भयो कि भएन। त्यसै गरेर चितवनतिर तपाईँ पुग्नुहुन्छ भने 74% मतले एउटा 6 महिना अगाडि खोलेको पार्टीले धुलो चटाइदियो नि त। हर्क साम्पाङले पनि काम पुर्याइदिनु भएको हो, बालेन्द्र शाहले पनि पुर्याइदिएको हो, गोपाल हमालले पनि पुर्याइदिएको हो। अब त्यो ट्रेन बढ्यो, त्यसलाई रोक्न सकिँदैन। एउटा त त्यसमा भयो। अर्को कुरो
तपाईँले ट्रेनकै कुरा गर्दा मैले फेरि अघि जोड्न चाहेको थिएँ, इतिहास हेर्ने हो भनेदेखि 2046 सालको राजनीतिक परिवर्तन पछाडि लगत्तै राजाको निकट रहेर पञ्चायती व्यवस्थाको चाहिँ खम्बा पहरेदार बनेको त्यो शक्ति राप्रपाका नाममा राजनीति गर्छ है। योभन्दा अगाडि त राष्ट्रवादी युवा मण्डल के भन्ने पनि थियो होइन, त्यो पञ्चायतवादीहरूको सङ्गठन होइन, त्यस्ता व्यक्तिहरू पनि राप्रपाका नाममा राजनीति गर्छन्। अर्को क्रान्ति गरेर राजाको तानाशाही प्रवृत्तिका विरुद्ध चाहिँ नि राजनीतिक परिवर्तन गरेको त्यो क्रान्तिकारी धार पछाडि संयुक्त सरकार हुन्छ र एकीकृत महाकाली सन्धि जस्तो राष्ट्रघाती भनिएको सन्धि गर्नलाई राप्रपा, एमाले, काङ्ग्रेस तिनटै शक्ति मिलेको इतिहास छ। हेर्नुहोस् इतिहास।
हो, सुन्नु,
म फेरि जोड्न चाहेँ, अब पछिल्लो समय एमसिसी राष्ट्रघाती राष्ट्रघाती बनियो, तर विरोध गर्ने शक्ति संसदमा रहेको साँच्चै यथार्थ तथ्य र प्रमाण जोडेर हेर्दा कुनै शक्तिले पनि विरोध गरेको होइन है। त्यति मात्र होइन, नयाँ उदायका शक्तिहरूले पनि त्यसबारेमा आफ्नो धारणा अहिलेसम्म सार्वजनिक गरेका छैनन्। भनाइको मतलब समय अनुकूल भइसके पछाडि उनीहरू पनि त्यसैको समर्थनमा जाने लगभग निश्चित अवस्था देखिन्छ है यो गन्ध समग्र स्थितिलाई हेर्दा।
हजुर हो,
अब यो भ्रष्टाचारको मुद्दा पनि मैले भने एमालेका सांसदहरूबाट सुरु भएको काङ्ग्रेसका सांसदहरूसम्म पुग्यो, राप्रपा मधेसवादी हुँदाहुँदा अन्तिममा चाहिँ सरकारकै नेतृत्व गरेको माओवादीसम्मै आयो भनेदेखि बोल्ने कसले?
प्रचण्डजीलाई ढाल्नको लागि बरु रवि लामिछानेलाई प्रधानमन्त्री दिन एमाले तयार भएका कुराहरू पनि आए। प्रधानमन्त्रीकै रूपमा झन्डै झन्डै जाने देखिसकेपछि पनि त्यसलाई डाइभर्ट गर्नको लागि पनि अहिलेको प्रधानमन्त्रीले यो भाउतो निकालिदिनु भयो। टोबाजी रायमाझी त फरारै हुनुभयो, कोही भन्छन् बालकोटमा छ, कोही भन्छन् नोइडा पुगिसक्नुभयो उहाँ, अब आउनुहुन्न, उहाँ फरार हुनुभयो भनेपछि त यता पक्राउ पुर्जी पर्ने, उहाँ भाग्ने र फेस नगर्ने। बुद्धिमत्ता के हुन्थ्यो भने फेस गर्नेमा हुन्थ्यो, आएर मेरो यस्तो कुरा हो भनेर सफाइ लिनु न, तपाईँ सफा हुनुहुन्छ भने त तपाईँलाई कसले कारबाही गर्छ र? गर्दैन। र तर सफाइ नगरेको र मानव तस्करीमा इन्भल्भ भइएको हो भने तपाईँको छोरालाई त हालि नै सके, हिरासतमा राखि नै सके, तपाईँ पनि उम्किनुहुन्न कि देशै छोड्नु पर्यो। मुद्दा दर्ता भएपछि त सक्यो त कुरा। त्यसै गरेर अरूको बारेमा पनि मुद्दा दर्ता हुन्छ नै। र प्रचण्डजीले चाहिँ अब म कसैलाई छोड्दिनँ, जोसुकै होस् भन्नुभएको छ। त्यसकारण सुरुवात आफूबाट पनि गर्नु। शेरबहादुर देउपाको आर्जु म्याम को पनि
आज म्यामसम्म पुग्न सक्छ यो प्रचण्ड नेतृत्वको सरकार? काङ्ग्रेसको शक्तिमा बनेको प्रचण्ड नेतृत्वको सरकार त्यही शेरबहादुर देउवाकी श्रीमतीसम्म त्यो उ गराउन सक्छ, अनुसन्धान गराउन?
होइन, हजुर, यसो हेर्दाखेरि कसरी सक्ला र भन्ने कुरा आउला। बढी से बढी के हुन्छ, उहाँको त्यही सत्ता जाने हो। त्यो सत्ता त त्यसै पनि जान्छ, अजम्बरी कोही पनि होइन। हिजो यो मुलुकको 80% भूमि पनि कब्जा गर्न सकेको, आफ्नै जनसरकार बनाएको, आफ्नै जनमुक्ति सेना भएको एउटा हिम्मतिलो त हो नि उहाँ। त्यसकारण म रिस्क लिन्छु भनेर त्यसो गरे बापत उहाँलाई तलमाथि भयो भनेदेखि त नेपाली जनता नै अहिले उठ्छन् उहाँकै सपोर्टमा
एउटा तपाईँ स्वतन्त्र रूपमा भनिदिनुहोस्, तपाईँको आस्था पार्टी जेसुकै होस्, बिर्सिदिउँ एकछिनलाई ल।
भए पनि। हजुर हजुर
प्रचण्डले यो कास्टिङ मात्रै हो, सिनेमा त अझै भयानक आउँछ भनाइमा उनको जुन भनाइ आयो त्यति आँट साहस तिनको त्यो क्षमता देखिन्छ।
हजुर, प्रचण्डमा त्यो क्वालिटी चाहिँ छ।
यदि त्यो साँच्चै भयो भनेदेखि त अनुसन्धान बढ्दै जाने हो भनेदेखि त राख्ने जेलकै अभाव होला नि, हिरासतकै अभाव होला नि त।
हजुर,
त्यसो भए
अहिले हिरासत थप्न सकिन्छ, बढाउन सकिन्छ, फेब्रिकेटेड हाउसहरू बनाउन पनि सकिन्छ। त्यो उहाँहरूलाई राख्नका लागि र व्यवस्थापन हुन्छ,
मान्छे कोभिडको लागि बनाए जस्तो
बनाए जस्तै बनाएर उहाँहरूलाई व्यवस्थापन गरिन्छ। खासमा
राज्यले रासन व्यवस्थापन गर्न सक्छ ती कैदी हिरासतमा थुनिएकाहरूलाई।
अहिले त कस्तो भएको छ भने माथिदेखि तल वडा अध्यक्षसम्म खाने मात्रै छ, जबकि सुरुमा आउँदाखेरि सेवा गर्नुपर्छ भनेर सेवाको लागि भनेर आउने, पछि तलब खाने र त्यसमा भ्रष्टाचार गर्ने, यो चेन नै बन्यो। त्यसकारण प्रचण्डजी एकचोटि तपाईँ बरु आफ्नै क्यान्टोनमेन्टको फाइलमा दोषी देखिनुभयो, बुढी गण्डकीमा दोषी देखिनुभयो र भ्रष्टाचार गरेका कुराहरू आए भने म आफै थुनिन तयार छु भनेर हिम्मत गर्नु नि एकचोटि। अहिलेको पृथ्वीभरिका मान्छेले तपाईँलाई स्याबास भन्छन्। मुलुक आफै यो त्यो हिम्मत गर्नुभयो भने अरू को टिक्छन्, कोही पनि टिक्दैनन्।
फेरि एउटा चाहिँ के भने प्रचण्ड नेतृत्वको सरकारमा उनीमाथि लागेकै आरोपको विषयमा अनुसन्धान गराउँदाखेरि त केही न केही प्रभावित होला, बरु आफ्ना मुद्दाहरू चाहिँ बाँकी नै राख, अरूका मुद्दाहरू चाहिँ सबै बग्रेलती निकाल भनियो भनेदेखि चाहिँ प्रचण्डको फाइल चाहिँ अब यी घाइते भएकाहरूले पछिल्लो समय निकाल्लान् नि त।
हजुर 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 हजुर
त्यो भयो भने चाहिँ अझ बढी निष्पक्ष, अझ बढी चाहिँ प्रभावकारी हुन्छ कि।
हजुर हो, होइन। यसमा चाहिँ कुनै पार्टी विशेषको पक्ष हामीले लिनु हुँदैन। जोसुकै भए पनि, जतिसुकै शक्तिशाली हुँ भने पनि, आखिरी शक्तिशाली हुँ भनेको त त्यही पावरमा हुइन्जेल।